नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशद्वारा लिइने तेस्रो तह वन रक्षक पदको लिखित परीक्षाको पाठ्यक्रम चाहिँ कस्तो रहेको छ भन्ने बारेमा हाम्रो भिडियो रहेको छ। साथीहरू, प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह तेस्रो तह वन रक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना। पाठ्यक्रमको रूपरेखा। यस पाठ्यक्रमको आधारमा निम्न अनुसार चरणमा परीक्षा लिइनेछ। प्रथम चरणमा तपाईको लिखित परीक्षा हुनेछ, पूर्णाङ्क चाहिँ त्यसको 30 हुनेछ। द्वितीय चरण शारीरिक तन्दुरुस्ती परीक्षण तपाईको पूर्णाङ्क 50 को हुनेछ भने तृतीय चरणमा अन्तर्वार्ता हुनेछ, त्यसको पूर्णाङ्क 20 हुनेछ। त्यसपछि परीक्षा योजना तपाईको प्रथम चरणमा लिखित परीक्षा पूर्णाङ्क 30, उत्तीर्णाङ्क त्यसको 12 हुनेछ। परीक्षा प्रणाली तपाईको वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर हुनेछ। प्रश्न संख्या यहाँ रहेको छ 60 वटा प्रश्न हुनेछ, 0.5 अङ्क दरले, समय तपाईको 50 मिनट हुनेछ। द्वितीय चरणमा तपाईको शारीरिक तन्दुरुस्ती परीक्षण पूर्णाङ्क 50 हुनेछ, यसको उत्तीर्णाङ्क चाहिँ यसको हुँदैन। परीक्षा प्रणाली चाहिँ तपाईको प्रयोगात्मक हुनेछ। यसको समय चाहिँ कति हुन्छ तपाईहरुले पछि बताउनेछु, भिडियो निरन्तर हेर्नुहोला। त्यसपछि तृतीय चरणमा हाम्रो रहेको छ अन्तर्वार्ता 20 पूर्णाङ्कको लागि। यहाँ तल केही बुन्दाहरू रहेको छ, यो बुन्दा हाम्रो लागि अति नै आवश्यक रहेको छ, यसको बारेमा पनि हामीले जान्नुपर्छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। त्यसपछि 3 नम्बरमा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गरिने छैन। त्यसपछि यहाँ अर्को रहेको छ पाठ्यक्रम लागू मिति 2081 साल 10 को महिना 7 गते लागू भएको छ। यहाँ हाम्रो 4 नम्बर बुन्दामा रहेको छ साथीहरू, मैले यहाँ छोडेँ। 4 नम्बर बुन्दामा रहेको छ लिखित परीक्षामा उत्तीर्णाङ्क प्राप्त गरेका उम्मेद्वारहरूलाई द्वितीय चरणको शारीरिक तन्दुरुस्ती परीक्षामा मात्र सहभागी गराउनेछ। तपाईँले प्रथम चरण पार गर्नु भएन भने तपाईँले द्वितीय चरणमा सहभागी गराउने छैन र द्वितीय चरणमा शारीरिक परीक्षणमा छनौट भएका उम्मेद्वारहरूलाई अन्तर्वार्तामा भाग लिनेछ। त्यसपछि हाम्रो यहाँ रहेको छ प्रथम चरण लिखित परीक्षाको पाठ्यक्रम चाहिँ कस्तो हुनेछ। निम्नलिखित विषयहरूमा सामान्य जानकारी ज्ञान तपाईहरूलाई हुनुपर्छ। 1 नम्बरमा नेपालमा पाइने तथा गण्डकी प्रदेशमा पाइने वन, जंगल, वनस्पति लगायत वन्यजन्तुहरूको किसिम र वन प्रजातिबारे जानकारी हुनुपर्छ। यो हाम्रो पाठ्यक्रम भयो। त्यस्तै अर्को वन संरक्षण तथा वन अपराध नियन्त्रण र यस सम्बन्धी लागू हुने ऐन र नियम, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू, वन मापन सम्बन्धी जानकारी, वन पैदावार, छपान, कटान, मुछान र घाटगदी। त्यसपछि अर्को रहेको छ टाँचा, दरफिट, सिल, छोटपुर्जी र वन पैदावार ओसार पसार। त्यस्तै हिरासतमा रहेका अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरू, दुर्लभ तथा प्रतिबन्धित वनस्पति र वन्यजन्तुहरू, माउरुख पहिचान, बिउ सङ्कलन, बिरुवा उत्पादन, नर्सरी कार्य र वृक्षारोपण, वनको किसिम र वन प्रजातिहरू सम्बन्धी, वन संरक्षणमा देखिएका मुख्य समस्या, चुनौतीहरू, वन ढेलो, अतिक्रमण र चरीचरण, वन्यजन्तुहरूको उद्धार र नियन्त्रण, मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण, राष्ट्रिय वन, सामुदायिक वन, कबुलियती वन साझेदारी, वन धार्मिक वन संरक्षण क्षेत्र र निजी वन सम्बन्धी जानकारी, वन विकाससँग सम्बन्धित प्रचार प्रसारका सामग्री तथा यिनीहरूको उपयोगिता, दिगो वन व्यवस्थापनबारे सामान्य जानकारी, बिरुवा तथा जडीबुटीको सामान्य परिचय र उपयोगिता, गण्डकी प्रदेशमा पाइने चराचुरुङ्गीबारे सामान्य जानकारी, प्रदेश सरकार अन्तर्गतको वन वातावरण र भू संरक्षण सम्बन्धी विषय हेर्ने मन्त्रालय र अन्तर्गतका निकायहरूको साङ्गठनिक संरचना, वन ऐन 2076 र वन नियमावली 2079 को सामान्य जानकारी, गण्डकी प्रदेश वन ऐन 2080 नियमावली 2081 निर्देशिका र कार्यविधिहरूबारे सामान्य जानकारी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030 बारे सामान्य जानकारी, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 र नियमावली 2079 का मुख्य व्यवस्थाहरू जस्तैमा नियुक्ति, बढुवा, बिदा, आचरण, सजाय, अवकाशबारे सामान्य जानकारी। यो भयो हाम्रो प्रथम चरणको लिखित परीक्षाको पाठ्यक्रम। त्यस्तै हाम्रो रहेको छ द्वितीय चरण शारीरिक तन्दुरुस्ती परीक्षणको योजना, कमा शारीरिक परीक्षण। तपाईको यहाँ विवरण रहेको साथीहरू र पुरुषको हकमा र महिलाको हकमा कति कति हुनेछ सम्पूर्ण जानकारी यहाँ रहेको छ। 1 नम्बरमा उचाइ चाहिँ पुरुषको हकमा 5 फिट 2 इन्च रहेको छ भने महिलाको हकमा न्यूनतम 5 फिट हुनेछ। पुरुषको हकमा छाती चाहिँ 31 देखि 33 इन्चसम्म हुनेछ भने महिलाको हकमा पर्दैन। वजन चाहिँ पुरुषको हकमा 50 केजी भने महिलाको हकमा 42 केजी हुनेछ। आँखा परीक्षण तपाईँको 2 देखि -2 भन्दा कमजोर नभएको र महिलाको हकमा पनि त्यस्तै हुनेछ, 2 देखि -2 भन्दा कमजोर नभएको। कलर भिजन टेस्टमा रङ पहिचान सम्बन्धी दोष नभएको र रङ पहिचान सम्बन्धी दोष नभएको महिला र पुरुषको यो एउटै हुनेछ। त्यसपछि रहेको छ ख नम्बरमा तन्दुरुस्ती परीक्षण। यसको चाहिँ परीक्षाका 1 नम्बरमा 200 मिटर दौड तपाईँको 20 पूर्णाङ्कको लागि, 3000 मिटर दौड 20 पूर्णाङ्कको लागि भने रुख चढ्ने 5 र पौडी खेल्ने 5 5 को लागि रहेको छ। यस परीक्षाका इभेन्टहरू सुरु गर्दा सिङ्गल नम्बर 1 देखि क्रमशः 4 सम्म गर्नुपर्नेछ। सिङ्गल नम्बर अर्थात् अगाडिको इभेन्टमा असफल हुने उम्मेद्वारहरू त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैनन्। यो भनाइको अर्थ के हो भने तपाईँले जस्तै 200 मिटरको दौड पार गर्नु भएन भने तपाईँले 20 पूर्णाङ्क अथवा पास मार्क ल्याउनु भएन भने तपाईँले यो 3000 मिटरको दौडमा भाग लिन पाइने छैन। नोट: तन्दुरुस्ती परीक्षणको मूल्याङ्कन विधि यस प्रकार हो साथीहरू। 200 मिटरको दौड तपाईँको पुरुषको हकमा र यहाँ रहेको छ महिलाको हकमा। 28 सेकेन्डसम्म तपाईँलाई यदि 28 सेकेन्डमा यदि तपाईँले त्यो दूरी पार गर्नुभयो भने तपाईँले 20 अङ्क, 28.1 सेकेन्डदेखि 32 सेकेन्डसम्म पार गर्नुभयो भने 15 अङ्क र 32.1 सेकेन्डदेखि 36 सेकेन्डसम्म पार गर्नुभयो भने तपाईँले 10 अङ्क, 36.1 सेकेन्ड वा सोभन्दा बढी भयो भने तपाईँ असफल हुनेछौ। त्यसै महिलाको हकमा 34 सेकेन्डसम्म 20 अङ्क, 34.1 सेकेन्डदेखि 38 सेकेन्डसम्म तपाईँको 15 अङ्क, 38.1 सेकेन्डदेखि 42 सेकेन्डसम्म 10 अङ्क, 42.1 सेकेन्ड वा सोभन्दा बढी भयो भने तपाईँ असफल हुनेछौ। त्यस्तै अर्को रहेको छ हाम्रो 3000 मिटरको दौड पुरुषको हकमा र महिलाको हकमा 12 मिनटसम्म 20 अङ्क, 12.1 मिनटदेखि 14 मिनटसम्म तपाईँको 15 अङ्क, 14.1 मिनटदेखि 16 मिनटसम्म तपाईँको 10 अङ्क, 16.1 मिनटभन्दा बढी भयो भने तपाईँ असफल हुनेछौ। त्यस्तै महिलाको हकमा 14 मिनटसम्म तपाईँको 20 अङ्क, 14.1 मिनटदेखि 16 मिनटसम्म 15 अङ्क, 16.1 मिनटदेखि 18 मिनटसम्म 10 अङ्क भने 18.1 मिनटभन्दा बढी भयो भने असफल हुनेछ। रुख चढ्नेमा पुरुषको हकमा 7 मिटरसम्म रुख चढ्ने, त्यसको लागि 5 अङ्क, 7 मिटरसम्म रुख चढ्न नसक्ने असफल हुनेछ भने महिलाको हकमा 5 मिटरसम्म रुख चढ्ने, त्यसको लागि 5 अङ्क र 5 मिटरसम्म रुख चढ्न नसक्ने असफल हुनेछ। पौडी खेल्ने नदी नाला तालमा पुरुष हकमा 4.5 मिटरसम्म दूरी पौडी खेली तर्न सक्नुहुनुपर्छ, त्यसको लागि 5 अङ्क। यदि त्यति गर्न सकेन भने असफल हुनेछ भने महिलाको हकमा तपाईँको 3.5 मिटरसम्म दूरी पौडी खेली तर्न सक्नुहुनुपर्छ, त्यसको लागि 5 अङ्क। यदि त्यति गर्न सकेन भने महिला असफल हुनेछ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धित भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो पाठ्यक्रमको आधारमा मैले एउटा सेट तयार पारेको छु, त्यो सेट हेर्न चाहनुहुन्छ भने कृपया यस भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क त्यहाँ राखिदिएछु, तपाईँ त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।